दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र यहाँहरूको साथमा छु म सञ्चिता श्रेष्ठ। सोलुमा हिमताल फुटेर 20 घर बगाएको एक साता नबित्दै मुस्ताङमा हिम पहिरो खसेको छ। पहिरोले स्थानीय बोक्सी खोला थुनेकाले स्थानीयलाई सतर्कता अपनाउन भनिएको छ। अहिलेसम्म 9 परिवारले घर छाडिसकेको खबर आएको छ। हिम पहिरोको यो खबर अब नेपाल टाइम्स अनलाइन समाचारमा विस्तारमा। मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 स्थित कोवाङमा हिम पहिरोका कारण बोक्सी खोला थुनिएको छ। पहिरोका कारण बोक्सी खोलाको 80% बहाव रोकिदिएको मुस्ताङका डीएसपी भोजराज पाण्डेयले बताएका छन्। पहिरोले रोकेको पानीका कारण ठूलो ताल नबनेको तर पहिरोमा पानी सोसिएर बसेको उनले बताएका छन्। नदी रोकिएको ठाउँभन्दा तल रहेका 9 घर परिवारलाई त्यहाँबाट सुरक्षित स्थानमा सारिएको छ। अनि त्यसैगरी सम्भावित दुर्घटनाबारे पनि सचेतना अपनाउन स्थानीयवासीलाई आग्रह गरिएको छ। थासाङ गाउँपालिका 2 स्थित कोवाङको बोक्सी खोलामाथि हिम पहिरो आएर खोला थुनिएको भन्दै जिल्ला प्रशासन कार्यालयले आसपासका बासिन्दालाई सतर्कता अपनाउन अनुरोध गरेको छ। धौलागिरी हिम श्रृङ्खलाको मानापानी हिमालयमा हिम पहिरो गएको हो। गाउँपालिकाका प्रवक्ता गौतम शेरचनका अनुसार मानापानी हिमालमा गएको हिम पहिरो मुलखर हुँदै छिप्लुङसम्म आइपुगेको छ। यो हिउँदमा चौरी र वर्षायाममा गाई चरण हो उनले भनेका छन्। मानवीय क्षति त छैन, गाईहरूलाई केही भयो कि भन्ने छ। हिम पहिरोले थुनिएको बोक्सी खोला तल गएर कालीगण्डकी नदीमा मिसिन्छ। मुस्ताङका सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद सुवेदीका अनुसार प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा टोली गएको छ। एक साता अघि मात्रै सोलुखुम्बुमा हिमताल विस्फोट हुँदा थामेका 20 घर बगेका थिए भने 4 दर्जन घर परिवार विस्थापित भएका थिए। जलवायु परिवर्तनका कारण उच्च गर्मी भएका कारण हिमताल फुटेको विज्ञहरूले बताएका छन्।